साथै हातमै आएको प्रधानमन्त्री पद त्यागेर रवि लामिछानेले बालेन्द्र शाहलाई प्रस्तुत गर्नुभएको छ। होइन, यी बाहिरका मान्छेहरूलाई किन हुल्न पर्यो? 60-70 सिटको पार्टी बनाऊँ, च्याखे थापौँ, म्याजिक नम्बर बजाउँ, यसरी नै राजनीति गरे नि त चल्दो रहेछ नि। हामी किन ठाउँ ओगट्ने भनेर डिपी अर्याल वा स्वर्णिम वाग्लेले पनि त भन्न सक्थे नि। आउनुहोस्, तपाईँलाई ठाउँ नै चाहिएको भए मेरो उपसभापति पद पनि छोडिदिन्छु भनेर मैले 6 महिना अगाडि ललकारेको थिएँ र आज हामी त्यही अवस्थामा पुग्यौँ। त्यो त्यागको भावनाले गर्दा नै आजको यो बृहत एकता सम्भव भएको छ। यो बृहत एकताको बलमै अब हामीले 21बाट 151को मिसन राख्न सफल भएका छौँ र आज त्यो मिसन राखेर हामी त्यो यात्रामा यसरी लम्कँदै गर्दा आज दुनियाँ अथवा हाम्रा प्रतिस्पर्धीहरूले हाँसो ठट्टा गरेर खिसिट्युरी गर्ने अवस्थामा होइन कि यिनीहरू त्रसित, यिनीहरू भयभीत छन् र यिनीहरूले अब जे पनि गर्ने हैसियतमा यिनीहरू पुगेका छन्। म सुन्दैछु अब काङ्ग्रेस र एमाले मिलेर लड्ने रे, रासोपाको वेगलाई छेक्नको लागि काङ्ग्रेस एमाले मिलेर लड्ने। हामीले त भनेका छौँ स्वागतम, आउनुहोस्, तपाईँहरूलाई बढार्ने महाअभियान अलिकति सजिलो हुन्छ। दुई लटमा हुने काम हामी एकै लटमा बढार्दिन्छौँ।
देखिसक्नुभयो स्वर्णिम वाग्ले पोखरामा गएर भाषण गरेका, यो के सत्य होला या नहोला त्यो त चाहिँ तपाईँहरू जनताहरूले चाहिँ कमेन्ट गर्नुहोला कमेन्ट बक्समा। यदि उनीहरू चाहेको भए बाहिरबाट नल्याउँ भन्थे होला, तर देशलाई केही गर्नुपर्छ भनेर चाहिँ लागेका हुन् कि भन्ने चाहिँ हामी आम सर्वसाधारणको बुझाइ हो। देशलाई केही गर्न सक्छन् कि भन्ने एउटा बुझाइ हो, तर दुर्गा प्रसाईले एक टेलिभिजन एपी वान टेलिभिजन अन्तर्वार्तामा फेरि यिनीहरू एमसिसीको मतियार हुन्, यिनीहरूले चाहिँ एमसिसी पास गर्न लागेका हुन्, यिनीहरूले देशलाई पश्चिमातिर सोप्छन् भनेर चाहिँ खुलाएका छन्। अब त्यो सत्य तथ्य पछिको कुरो हो, पछि भगवान्ले छुट्याउलान्, पछि चाहिँ जनताले छुट्याउलान् के कस्तो गर्छन्, देशलाई बेच्छन् कि देशलाई बनाउँछन् कि। अब त्यो चाहिँ भोलि कसले चुनाव जित्छ र कसले देशलाई बनाउँछ भन्ने कुरा चाहिँ त्यो भोलिको कुरो हो। तर उनीहरूले चाहिँ बालेन शाह, कुलमान घिसिङलाई भित्राउनुको कुनै न कुनै रहस्य छ कि देश सफार्छन् कि देश कायापलट गर्छन् कि देशलाई हरिगङ्गाल बनाउँछन्, यो दुईमा एक त हुन्छ नै हुन्छ। तर अब यी भ्रष्टाचारीहरूले के गर्ने हुन्, अब यी भ्रष्टाचारीहरू पनि मिल्न लागेका छन् भन्ने कुरा सुन्नमा आयो, स्वर्णिम वाग्लेको मुखबाटै सुन्नुभयो। यी भ्रष्टाचारीका नायकीहरू